नमस्कार, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा, नयाँ इन्टरभ्यूमा।
नमस्कार। Thank you, thank you. Oh my God, I'm so excited. मलाई यहाँ आएर ओ my God कस्तो राम्रो फिल भइरहेको छ। Thank you so much मलाई बोलाएकोमा।
अनि पार्वतीजी, भन्नुहोस् त, आजभोलिको तपाईँको दिनचर्या कस्तो भइरहेको छ, कस्तो चलिरहेको छ?
फ्यान्टास्टिक, एकदम राम्रो, चिल होइन, अब राम्रो चलिरहेछ अहिले त। अब खै
तपाईँ सुर्खेत आएको त लगभग एक वर्ष ठ्याक्कै पुग्यो भनौँ। अनि यो एक वर्षभित्र तपाईँले के के सक्सेस एचिभ गर्नुभयो, के के भयो त यो एक वर्षभित्र?
अब एक वर्षभित्रै सबै कुरा त हुँदैन। अब अचिभ भन्ने कुरा पनि अब एक वर्षमै सबै कुरा अचिभ गर्न पनि सकिन्न। अनि केही कोसिस पनि गरिनँ, अचिभ पनि भएन।
सरी, म हाँस्नु नहुने हो, म हाँस्दिनँ कि साँच्ची, ल सिरियस। अनि आजभोलि के गर्दै हुनुहुन्छ त?
आज भोलि पनि बिन्दास,
यो हाँस्न नपाइने इन्टरभ्यू हो, तपाईँलाई जानकारी गराउन चाहन्छु।
नो लाफिङ।
No laughing.
Okay, यस्तो हो, आज भोलि पनि अब के भन्नु हो, म करोडपति होइन क्यारे, म यस्तो नर्मल
तैपनि तपाईँको कुनै सपना त होला, त्यसलाई पुरा गर्न तपाईँ यहाँ आउनुभएको होला, सुर्खेत जस्तो सपनाको सहरमा आउनुभएको छ, केही न केही त होला तपाईँको, के होला आज भनिदिनुहोस्, छ र प्रश्न पारिदिनुहोस्।
सपना हो। अब जान्छ जान्छ जान्छ। यस्तो अब सपना त समयअनुसार मेरो सपना पनि बदलिने गर्छ। पहिला त फरक सपना थियो, अहिले फरक सपना छ, भोलि कुन सपना हुने हो, त्यही भएर चिल। आज दिन यस्तै गयो, भोलि पनि यस्तै जान्छ, अब पछि कस्तो जान्छ थाहा छैन मलाई। तर आफूले गर्ने प्रयास चाहिँ गरिरहेको छु, केही मिल्ला नमिल्ला अब के भन्छ त्यो
गरी चाहिँ के राख्नु भएको छ?
फल पाउने आश त छैन, तर कर्म गरिरहेको छु, त्यही हो।
ए कर
गरी चाहिँ पढिरहेको छु, लोकसेवा पढिरहेको छु। लोकसेवा पढ्छु भन्न चाहिँ मलाई हल्का
यो यहाँ अनुशासनहीन कार्य गर्न नपाइने रुल पनि छ यहाँ।
अनि अब यस्तै हो। अरू सोध्नु न तपाईँ, सोध्नु।
त्यसो भए भविष्यको कुनै योजना छैन, तपाईँ चिलमा हुनुहुन्छ अहिले, निष्कर्ष यही नै भयो।
चिलमा त छैन, यस्तो हो। अब म सिरियस कुरा गर्छु है।
भन्नुहोस् भन्नुहोस्।
सिरियसली भन्नुपर्दा चाहिँ मलाई अब जे गरेर भए पनि आफू खुसी हुनुहुन्छ अनि फ्यामिलीलाई खुसी बनाउनुहुन्छ सिरियसली होइन। यो चाहिँ मेरो एउटा मेन ड्रिम, के भन्छ, म जसरी भए पनि पैसा कमाउनु छ।
एनी how पैसा कमाऊ, यही सिद्धान्तमा हुनुहुन्छ सायद तपाईँ।
एनी how पैसा कमाऊ, अनि जसरी भए पनि पैसा र पहिचान कमाऊ होइन। अब पहिचान कमाउने अब मतलब यस्तो हो, धेरै तरिकाले हेर्न सकिन्छ क्या।
त्यसो भए लोकसेवालाई चाहिँ किन रोज्नुभयो, पहिचानको लागि कि पैसाको लागि?
अब लोकसेवा त अब you know what, Karnali प्रदेशमा त लोकसेवालाई कति धेरै मान्यता दिन्छ कर्णाली र सुदूरपश्चिम जस्तो ठाउँमा। तर म लोकसेवालाई चाहिँ त्यति धेरै मान्यता दिँदिनँ, मान्यता दिन्छु त्यस्तो ऊ पनि गर्दिनँ, म अपमान पनि गर्दिनँ। तर किनभने मेरो ड्रिम फरक थियो क्या, मलाई यहाँ लगाइदिएको हो नि क्या लोकसेवामा पढ तैँले भनेर। अनि मैले कसैको कुरा काट्न नसकेर, आफ्नो दाइ भाइको कुरा काट्न नसकेर
ए त्यसो भए त लोकसेवाको लागि त धेरै नै अथक प्रयास पश्चात पनि नाम निकाल्न सक्दैनन्।
हो।
तपाईँ यस्तो चिलमा भएर नाम निकाल्न सक्छु भन्ने लागिरहेको छ त तपाईँलाई?
अब यस्तो हो, चिन्ताले चितामा पुर्याउँछ।
अरू
के सिरियस। अनि चिन्ताले चितामा पुर्याउँछ। ए लोकसेवा पढ्ने मान्छेले रुनै पर्छ, 24 घन्टा आफूलाई बन्द गरेर पढ्नै पर्छ भन्ने छैन। लोकसेवा पढ्छु भन्दैमा जिउनै छोडिदिने पनि होइन, हो कि नै? अनि त्यही भएर चाहिँ मैले अब म चाहिँ त्यस्तो, मेरो सिद्धान्त चाहिँ फरक छ अलि।
हो। ए तपाईँ त्यसो भए तपाईँ फरक सिद्धान्त लिएर लोकसेवा पढ्दै हुनुहुन्छ।
सही हो। अब मलाई केही सोध्नु न, मलाई नसमाउँछ।
के सोधौँ त अब? इन्टरभ्यू लिने मान्छेको प्रश्न सकिए जस्तो छ।
अरू सोध्नु अब।
अनि तपाईँले भन्नुभयो कि लोकसेवाप्रति तपाईँको इच्छा छैन, तपाईँको इच्छा चाहिँ के गर्ने छ?
मेरो इच्छा चाहिँ यस्तै, मेरो सबभन्दा फर्स्टको इच्छा चाहिँ, मेरो बाल्यकालदेखिको इच्छा चाहिँ अब के हो भनेपछि डान्सर, भ्लगर, अनि त्यस पछाडि डान्सर, भ्लगर, ट्राभल गर्ने चाहिँ मेरो एकदम मनपर्ने, ट्राभल म लास्टै मन पराउँछु।
हातै दुखिसक्यो।
अनि मलाई चाहिँ हल्का भाषण सासन पनि मनपर्छ।
तपाईँले आफ्नो सपनाहरू चाहिँ अब कसरी पुरा गर्छु भन्ने सोच्नु भएको छ? यता लोकसेवातिर लागिराख्नु भएको छ, आफ्नो सपनाहरू कहिले पुरा हुन्छ सोच्नु भएको छ कि नै त?
अफकोर्स लाग्छ मलाई, म जसरी भए पनि राम्रो ठाउँमा एकचोटि पुग्छु जस्तो लाग्छ मलाई।
ए त्यसो, ल तपाईँलाई सफलताको शुभकामना छ।
Thank you, thank you so much.
अनि आजको हाम्रो यो छोटो अन्तर्वार्ता चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। फेरि पुनः दोस्रो पटक मौका मिल्यो भने हामी फेरि भेट्नेछौँ।
हस्, नमस्ते।
हस् त, नमस्ते।